नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। आइतबार नेपाल राष्ट्र बैंक सञ्चालक समितिको बैठकले उक्त समीक्षा स्वीकृत गरी सार्वजनिक गरेको हो। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा यस प्रकार रहेको छ। आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शोधनान्तर स्थिरता कायम गर्ने मूलभूत उद्देश्यका साथ 2081 साउन 11 गते सार्वजनिक गरिएको आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2081 मङ्सिर 14 गते एवं अर्धवार्षिक समीक्षा 2081 फागुन 13 गते गरिएको थियो। मौद्रिक नीतिको तेस्रो त्रैमासिकसम्मको कार्यान्वयन स्थिति, आन्तरिक तथा बाह्य आर्थिक एवं वित्तीय अवस्था एवं चालु आर्थिक वर्षको बाँकी अवधिको समष्टिगत आर्थिक परिदृश्यका आधारमा मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गरिएको छ। मौद्रिक नीतिको तेस्रो त्रैमासिकसम्मको कार्यान्वयन स्थिति। मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गर्ने र मुद्रास्फीतिलाई 5% को हाराहारीमा राख्ने नीति लिइएकोमा सोही अनुरूप चालु आर्थिक वर्षको 9 महिनासम्मको औसत उपभोक्ता मुद्रास्फीति 4.57% रहेको छ। चालु खाता तथा शोधनान्तर बचत उच्च रहन गएका कारण विदेशी विनिमय सञ्चितमा उल्लेख्य वृद्धि भएको छ। कम्तीमा 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने गरी विदेशी विनिमय सञ्चित कायम गर्ने मौद्रिक नीतिको लक्ष्य रहेकोमा 2081 चैत मसान्तमा करिब 14.2 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम रहेको छ। आर्थिक वर्ष 2081-82 मा विस्तृत मुद्रा प्रदाय 12% सम्म र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमाथिको दाबी 12.5% सम्मको वृद्धि हुने प्रक्षेपण गरिएकोमा 2081 चैत्र मसान्तमा वार्षिक बिन्दुगत आधारमा विस्तृत मुद्रा प्रदाय 11.6%ले र बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमाथिको दाबी 8.1%ले वृद्धि भएको छ। मौद्रिक उपकरणहरूको कार्यान्वयन मार्फत खुला बजार कारोबार थप प्रभावकारी बनाउँदै लगिएको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर बैंक दरलाई ब्याजदर करिडोरभित्रै राख्ने नीति अनुरूप 2081 चैतमा भारित औसत अन्तर बैंक दर 3% रहेको छ। ब्याजदर करिडोर कायम राख्न 2081 चैतसम्ममा कारोबारको आधारमा रु 171 खर्ब 83 अर्ब 45 करोड रुपियाँ बराबरको खुद तरलता प्रसोचन गरिएको छ। आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति तथा मौद्रिक नीतिको आवधिक समीक्षामा गरिएको वित्तीय क्षेत्र तथा विदेशी विनिमयसँग सम्बन्धित अधिकांश नियामकीय व्यवस्थाहरू कार्यान्वयनमा आएका छन्। विश्व अर्थतन्त्रको स्थिति र परिदृश्य। कोभिड-19 महामारी र भूराजनैतिक तनावका कारण शिथिल बनेको विश्व अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिए तापनि पछिल्लो समय ठूला अर्थतन्त्रहरूको व्यापारिक द्वन्द्वका कारण केही अनिश्चितता देखा परेका छन्। संयुक्त राज्य अमेरिकाको परिवर्तित वैदेशिक व्यापार र सहयोग नीतिले विश्व अर्थतन्त्रमा प्रभाव पर्न सक्ने देखिन्छ। तथापि पछिल्ला दिनहरूमा संयुक्त राज्य अमेरिका र त्यसका व्यापारिक साझेदारहरूबीच द्विपक्षीय व्यापार सम्झौता हुँदै गएकाले अन्तर्राष्ट्रिय व्यापारमा देखिएको अनिश्चितता क्रमशः हट्दै जाने अनुमान छ। विश्वको आर्थिक वृद्धि दर सन् 2024मा 3.3% रहेकोमा सन् 2025मा 2.8%मा खुम्चने प्रक्षेपण रहेको छ। पछिल्लो समय विकसित व्यापार नीति र भन्सार महसुलका कारण अन्तर्राष्ट्रिय मुद्रा कोषले 2025 जनवरीको तुलनामा 2025 अप्रिलको आर्थिक वृद्धिको प्रक्षेपण 0.5% बिन्दुले घटाएको छ। सन् 2024मा 1.8%ले विस्तार भएको विकसित अर्थतन्त्र सन् 2025मा 1.4%ले विस्तार हुने कोषको प्रक्षेपण छ। त्यसैगरी सन् 2024मा 4.3%ले विस्तार भएको उदीयमान तथा विकासोन्मुख अर्थतन्त्रको वृद्धि दर सन् 2025मा 3.7%ले विस्तार हुने कोषको प्रक्षेपण छ। सन् 2024मा भारत र चीनको अर्थतन्त्र क्रमशः 6.5% र 5%ले विस्तार भएकोमा सन् 2025मा क्रमशः 6.2% र 4%ले विस्तार हुने कोषको प्रक्षेपण छ। सन् 2024मा 5.7% रहेको विश्वको उपभोक्ता मुद्रास्फीति सन् 2025मा 4.3% रहने प्रक्षेपण कोषले गरेको छ। विकसित अर्थतन्त्रको मुद्रास्फीति सन् 2024मा 2.6% रहेकोमा सन् 2025मा 2.5%मा सीमित हुने प्रक्षेपण छ। उदीयमान तथा विकासशील अर्थतन्त्रको मुद्रास्फीति सन् 2024मा 7.7% रहेकोमा सन् 2025मा 5.5%मा सीमित हुने प्रक्षेपण छ।
यद्यपि संयुक्त राज्य अमेरिकाले विश्वका अधिकांश देशका लागि घोषणा गरेको नयाँ भन्सार दरले मुद्रास्फीतिमा दबाव पर्ने कोषको विश्लेषण छ। पछिल्ला महिनाहरूमा मुद्रास्फीति कम हुन थालेसँगै विश्वका अधिकांश मुलुकहरूले मौद्रिक नीतिको कार्यदिशालाई सहज बनाउँदै लगेका छन्। युरोपियन केन्द्रीय बैंकले निक्षेप सुविधा दरलाई सन् 2025 अप्रिलमा थप 25 आधार बिन्दुले कटौती गरी 2.25% कायम गरेको छ। भारतीय रिजर्भ बैंकले सन् 2023 फेब्रुअरीदेखि 6.5%मा स्थिर राख्दै आएको नीतिगत दरलाई सन् 2025 फेब्रुअरीमा 25 आधार बिन्दुले कटौती गरी 6.25% कायम गरेकोमा सन् 2025 अप्रिलमा थप 25 आधार बिन्दुले घटाई 6%मा राखेको छ। तर अमेरिकी फेडरल रिजर्भले भने फेडरल फन्ड्स रेटलाई सन् 2024 डिसेम्बरमा घटाएर 4.25देखि 4.50% कायम गरेकोमा सोही दरलाई सन् 2025 मेको बैठकबाट समेत निरन्तरता दिएको छ। आर्थिक अनिश्चितता र बजार अस्थिरता बढेका कारण मुद्रास्फीतिमाथिको जोखिम उच्च रहेकोले नीतिगत दर यथावत राखेको फेडरल रिजर्भले जनाएको छ। आन्तरिक आर्थिक तथा वित्तीय स्थिति। मुद्रास्फीति चालु आर्थिक वर्षको 9 महिनासम्मको अवधिमा औसत उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्र रहेको छ। आर्थिक वर्ष 2081-82 को 9 महिनामा औसत मुद्रास्फीति 4.57% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा औसत मुद्रास्फीति 5.92% रहेको थियो। वार्षिक बिन्दुगत आधारमा 2081 चैतमा उपभोक्ता मुद्रास्फीति 3.39% रहेको छ, जुन 2080 चैतमा 4.61% रहेको थियो। 2081 चैतमा खाद्यान्न समूहको मूल्य वृद्धि 2.45% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.90% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा खाद्यान्न समूहको मूल्य वृद्धि 5.22% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 4.20% रहेको थियो। वार्षिक बिन्दुगत थोक मुद्रास्फीति 2081 चैतमा 4.20 रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो मुद्रास्फीति 4.94% रहेको थियो। समीक्षा अवधिमा तलब तथा ज्याला सूचकाङ्क 2.62%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो सूचाङ्क 5.34%ले बढेको थियो। बाह्य क्षेत्र। आर्थिक वर्ष 2081-82 को 9 महिनामा चालु खाता रु 210 अर्ब 22 करोडले र शोधनान्तरण रु 346 अर्ब 23 करोडले बचतमा रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाता रु 179 अर्ब 83 करोडले र शोधनान्तर रु 365 अर्ब 16 करोडले बचतमा रहेको थियो। आर्थिक वर्ष 2081-82 को 9 महिनामा कुल वस्तु निर्यात 65.2%ले वृद्धि भई रु 188 अर्ब 20 करोड पुगेको छ भने वस्तु आयात 12.2%ले वृद्धि भई रु 13 खर्ब 9 अर्ब 53 करोड पुगेको छ। समीक्षा अवधिमा व्यापार घाटा 6.4%ले बढेर रु 11 खर्ब 21 अर्ब 34 करोड पुगेको छ। आर्थिक वर्ष 2081-82 को 9 महिनामा विप्रेषण आप्रवाह अमेरिकी डलरमा 7.3%ले वृद्धि भई 8 अर्ब 74 करोड रु 11 खर्ब 91 अर्ब 31 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो वृद्धि दर 15.2% रहेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि करिब 6,08,000ले श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2081-82 को वैशाख मसान्तसम्ममा 19,662 विद्यार्थीले वैदेशिक अध्ययनका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC लिएका छन्। साथै 2024 अगस्टदेखि 2025 अप्रिलसम्मको 9 महिनामा 9,15,000 पर्यटकले नेपाल भ्रमण गरेका छन्। सरकारी वित्त। नेपाल सरकारको समग्र सार्वजनिक वित्त परिचालनमा सुधार हुँदै गएको भए तापनि पुँजीगत खर्च भने अपेक्षित रूपमा हुन सकेको छैन। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को 10 महिनामा सङ्घीय सरकारको कुल खर्च अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.5%ले बढेर रु 11 खर्ब 57 अर्ब 89 करोड पुगेको छ। समीक्षा अवधिमा चालु खर्च 67.79% रु 773 अर्ब 22 करोड, पुँजीगत खर्च 34.16% रु 120 अर्ब 37 करोड र वित्तीय व्यवस्था खर्च 71.96% रु 264 अर्ब 28 करोड भएको छ। आर्थिक वर्ष 2081-82 को 10 महिनामा सङ्घीय सरकारको राजस्व परिचालन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.8%ले बढेर रु 949 अर्ब 76 करोड प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँट हुने रकम समेत पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा राजस्व परिचालन 7.5%ले बढेको थियो।
नेपाल सरकार सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को 10 महिनामा रु 301 अर्ब 14 करोड आन्तरिक ऋण र रु 89 अर्ब 69 करोड बाह्य ऋण गरी कुल रु 390 अर्ब 83 करोड ऋण परिचालन भएको छ। यस अवधिमा कुल रु 215 अर्ब 34 करोड आन्तरिक ऋण भुक्तानी भएकाले आर्थिक वर्ष 2081-82 को 10 महिनामा रु 85 अर्ब 80 करोड खुद आन्तरिक ऋण परिचालन भएको छ। मौद्रिक तथा वित्तीय क्षेत्र। शोधनान्तरण बचतका कारण मौद्रिक विस्तार मौद्रिक नीतिमा प्रक्षेपण गरेको हाराहारीमा रहन गएको छ। वार्षिक बिन्दुगत आधारमा रु 2081 चैतमा विस्तृत मुद्रा प्रदाय 11.6%ले वृद्धि भएको छ। 2080 चैतमा विस्तृत मुद्रा प्रदाय 12.4%ले वृद्धि भएको थियो। बैंक तथा वित्तीय संस्थाहरू बीचको भारित औसत अन्तर बैंक दर 2081 चैतमा 3% रहेको छ। 2080 चैतमा भारित औसत अन्तर बैंक दर 3.10% रहेको थियो। आर्थिक वर्ष 2081-82 को चैतसम्ममा बोलकबोल मार्फत रु 22 खर्ब 12 अर्ब 5 करोड र थायी निक्षेप सुविधा मार्फत रु 149 खर्ब 74 अर्ब 10 करोड गरी कुल रु 171 खर्ब 86 अर्ब 15 करोड कारोबारमा आधारित तरलता प्रसोचन गरिएको छ। त्यसैगरी ओभरनाइट तरलता सुविधा बापत रु 7 अर्ब 70 करोड उपभोग भएको छ। अघिल्लो वर्षको सोही अवधिमा मौद्रिक नीतिका विभिन्न उपकरण मार्फत खुद रु 766 अर्ब 19 करोड तरलता प्रसोचन भएको थियो। समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रतर्फ रु 361 अर्ब 3 करोड 71% कर्जा प्रवाह भएको छ। अघिल्लो वर्षको सोही अवधिमा निजी क्षेत्रतर्फ रु 222 अर्ब 21 करोड 4.6% कर्जा प्रवाह भएको थियो। त्यसैगरी समीक्षा अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको निक्षेप रु 368 अर्ब 47 करोड 5.7%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा निक्षेप रु 409 अर्ब 4 करोड 7.2%ले बढेको थियो। 2080 चैत्रमा 8.51% रहेको वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 2081 चैतमा 6.29%मा झरेको छ। त्यसैगरी 2080 चैतमा 6.53% रहेको वाणिज्य ब्याङ्कहरूको निक्षेपको भारित औसत ब्याजदर 2081 चैतमा 4.45%मा झरेको छ। 2080 चैतमा 10.55% रहेको वाणिज्य ब्याङ्कहरूको कर्जाको भारित औसत ब्याजदर 2081 चैतमा 8.22% रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको निष्क्रिय कर्जा अनुपात 2080 चैतमा 3.98% रहेकोमा 2081 चैतमा 5.24% पुगेको छ। 2081 चैतमा वाणिज्य बैङ्कको 5.05%, विकास बैङ्कको 5.56% र वित्त कम्पनीको 13.04% निष्क्रिय कर्जा अनुपात रहेको छ। 2080 चैतमा वाणिज्य ब्याङ्कको 3.89%, विकास ब्याङ्कको 3.63% र वित्त कम्पनीको 10.40% निष्क्रिय कर्जा अनुपात रहेको थियो। आर्थिक वर्ष 2081-82 को 9 महिनामा यस ब्याङ्कबाट 3 अर्ब 63 करोड अमेरिकी डलर खुद खरिद मार्फत रु 484 अर्ब 71 करोड खुद तरलता प्रवाह भएको छ। अघिल्लो वर्षको सोही अवधिमा 4 अर्ब 26 करोड अमेरिकी डलर खरिद मार्फत रु 566 अर्ब 55 करोड खुद तरलता प्रवाह भएको थियो। डिजिटल माध्यमबाट हुने कारोबार विस्तारको क्रममा रहेको छ। Mobile banking, QR, digital wallet लगायतका शीघ्र भुक्तानी फास्टर पेमेन्टका उपकरणहरूको दायरा पनि फराकिलो हुँदै गएको छ। समीक्षा अवधिमा real time gross settlement system मार्फत भएको कारोबार रकम अघिल्लो वर्षको सोही अवधिको रु 250 खर्ब 27 अर्ब 75 करोड कारोबार सङ्ख्या 5,82,000को तुलनामा 113.09%ले वृद्धि भई रु 533 खर्ब 32 अर्ब 28 करोड कारोबार सङ्ख्या 6,08,000 पुगेको छ। आन्तरिक आर्थिक तथा वित्तीय स्थितिको समीक्षा र परिदृश्य। आर्थिक वृद्धि एवं गतिविधि। आन्तरिक अर्थतन्त्र क्रमशः पुनरुत्थानतर्फ बढेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा आर्थिक वृद्धि 4.61% रहने अनुमान छ। अघिल्लो आर्थिक वर्ष आर्थिक वृद्धि 3.67% रहेको थियो। अघिल्ला दुई आर्थिक वर्ष उत्पादनमूलक उद्योग, निर्माण र थोक तथा खुद्रा व्यापार उपक्षेत्रको वृद्धि ऋणात्मक रहेकोमा चालु आर्थिक वर्षमा उक्त उपक्षेत्रहरूको वृद्धि धनात्मक रहने तथ्याङ्क कार्यालयको अनुमान छ। पर्यटक आगमनमा सुधार भएको छ। थोक तथा खुद्रा व्यापारमा विस्तार आएको छ। चालु आर्थिक वर्षको 9 महिनामा मध्यवर्ती उपभोगका सामानको आयात 17.8% वृद्धि भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 10.3%ले घटेको थियो। यसबाट समेत आन्तरिक उत्पादन क्षमताको उपभोगमा सुधार हुँदै गएको देखिन्छ। नेपाल सरकारले लगानीसँगै सम्बन्धित केही कानुनहरूमा सुधार गरेको छ। त्यसैगरी उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुधार सम्बन्धी सुझावहरू कार्यान्वयनका लागि नेपाल सरकारले कार्यान्वयन कार्ययोजना बनाएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार आगामी 3 वर्ष जलविद्युत उत्पादनको जडित क्षमता प्रत्येक वर्ष 900 मेगावाटका दरले थपिने क्रममा रहेको छ। राष्ट्रिय पूर्वाधारका केही आयोजनाहरू सम्पन्न हुने चरणमा रहेका छन्। वित्तीय क्षेत्रमा तरलता यथेष्ट रहेको छ भने कर्जाको औसत ब्याजदर पनि एकल बिन्दुमा झरेको छ। उपर्युक्त पृष्ठभूमि आगामी दिनमा लगानी वातावरणमा थप सुधार हुने र अर्थतन्त्रको उत्पादन क्षमता विस्तार हुनुको साथै विद्यमान उत्पादन क्षमताको उपयोग पनि बढ्दै जाने देखिन्छ। मुद्रास्फीति चालु आर्थिक वर्षको 9 महिनामा औसत मुद्रास्फीति 4.57% रहेको छ। 2081 असोजको बाढी पहिरोबाट आएको क्षतिका कारण आपूर्ति प्रणालीमा व्यवधान आउनुको साथै भारतमा खाद्यान्नको मूल्य उच्च रहेकाले खाद्यान्न समूहको मुद्रास्फीतिमा चाप परेको थियो। यसका कारण चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा मुद्रास्फीति केही उच्च रहन गएको थियो। अन्तर्राष्ट्रिय बजारमा कच्चा इन्धनको मूल्य घट्दै गएको र खाद्यान्नको मूल्यमा समेत कमी आएकोले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा मुद्रास्फीति न्यून रहन गएको छ। विश्व भूराजनीतिक तनाव यथावत रहेको र पछिल्लो समय परिवर्तित अमेरिकी व्यापार नीतिका कारण मुद्रास्फीतिमा चाप पर्ने जोखिम देखिए तापनि पछिल्ला दिनहरूमा ठूला देशहरूबीच द्विपक्षीय व्यापार सम्झौता समेत हुँदै गएको पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्यमा कमी आइरहेको र भारतको थोक तथा मुद्रास्फीति समेत घटिरहेकाले चालु आर्थिक वर्षको वार्षिक औसत मुद्रास्फीति लक्षित सीमाभित्र रहने अनुमान छ। बाह्य क्षेत्र विगत 3 वर्षदेखि सुस्त रहेको बाह्य व्यापारले चालु आर्थिक वर्षदेखि गति लिन थालेको छ। आर्थिक वर्ष 2081-82 को 9 महिनासम्ममा वस्तु निर्यात 65.2% र वस्तु आयात 12.2% वृद्धि भएको छ। वस्तु निर्याततर्फ मुख्य गरी सोयाबिन तेल, पोलिस्टर धागो, ऊनी गलैँचा, जुटका सामान, चिया, लत्ता कपडाको निर्यात बढेको छ। अन्तिम उपभोग्य वस्तुको तुलनामा मध्यवर्ती तथा पुँजीगत वस्तुहरूको आयात बढेकाले यसबाट आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अनुमान छ। विदेशी विनिमय प्राप्ति तथा खर्चको स्थिति र प्रवृत्तिको विश्लेषण गर्दा चालु आर्थिक वर्षको बाँकी अवधिमा पनि शोधनान्तरण बचत कायम रहने अनुमान छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्यामा आएको वृद्धिका कारण विप्रेषण आप्रवाह सन्तोषजनक रहने अनुमान रहे तापनि आर्थिक गतिविधिमा सुधार हुँदै जाँदा क्रमिक रूपमा आयात वृद्धि भई विदेशी विनिमय सञ्चितको उपयोग पनि बढ्ने देखिन्छ। मौद्रिक तथा वित्तीय क्षेत्र आर्थिक वर्ष 2081-82 को 9 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट रु 367 अर्ब 60 करोड थप कर्जा प्रवाह भएकोमा निर्माणतर्फ 11.4% रु 23 अर्ब 68 करोड, औद्योगिक उत्पादन क्षेत्रतर्फ 9.6% रु 78 अर्ब 92 करोड, उपभोग्य क्षेत्रतर्फ 8.3% रु 84 अर्ब 33 करोड र थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फ 5.2% रु 51 अर्ब 50 करोड कर्जा विस्तार भएको छ। आयात ट्रस्ट रिसिट कर्जा 60.6%ले बढेको छ भने माग तथा अन्य चालु पुँजी कर्जा 17%ले विस्तार भएको छ। सेयर धितोमा प्रवाह हुने मार्जिन कर्जा समेत 37.8%ले बढेको छ। कर्जा प्रवाहमा भएको क्रमिक वृद्धिले आर्थिक गतिविधि विस्तारमा समेत सहयोग पुगेको छ। न्यून ब्याजदरका कारण कर्जा प्रवाहमा सुधार हुँदै जाँदा आर्थिक गतिविधिमा सुधार आई बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा व्यवस्थापन सहज हुँदै जाने अनुमान छ। समग्र मागमा सुधार आएको छ। अर्थतन्त्रको क्षमता उपयोगमा सुधार आउन थालेको छ। मुद्रास्फीति लक्षित सीमाभन्दा कम रहेको छ। तसर्थ आर्थिक गतिविधिमा आएको सुधारलाई दिगो बनाउन सहयोग पुग्ने गरी आन्तरिक मागको व्यवस्थापन हुन सकेमा मात्र आर्थिक तथा वित्तीय सन्तुलन कायम राख्न र ब्याजदरमा आउने अस्वाभाविक उतार चढाव नियन्त्रण गर्न सम्भव हुन्छ। यसर्थ सन्तुलित स्तरमा मौद्रिक तरलता कायम राखी समग्र आन्तरिक माग व्यवस्थापन गर्नेतर्फ मौद्रिक नीतिको जोड रहनेछ। नीतिगत व्यवस्था आन्तरिक आर्थिक तथा वित्तीय स्थिति र परिदृश्यका आधारमा मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक सन्तुलित राखिएको छ। नीतिगत दरलाई विद्यमान 50% तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दरलाई 30% र ब्याजदर करिडोर 3 अन्तर्गतको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%मा यथावत राखिएको छ। विद्यमान अनिवार्य नगद मौज्दात र वैधानिक तरलता सम्बन्धी अनुपातलाई यथावत राखिएको छ। वित्तीय प्रणालीको विद्यमान तरलताको अवस्था र पछिल्लो समय यस ब्याङ्कले खुला बजार कारोबार उपकरणमा गरेको सुधारलाई मध्यनजर गरी बैंक तथा वित्तीय संस्थाहरूले दैनिक 90% न्यूनतम अनिवार्य नगद मौज्दात कायम राख्नुपर्ने व्यवस्था गरिनेछ। विद्यमान सेयर कर्जाको जोखिममा भार 125%बाट घटाई 100%मा कायम गरिनेछ। लगानी वातावरण सुधार गर्ने उद्देश्यले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा भएको पछिल्लो संशोधनका व्यवस्थाहरूलाई समावेश गरी नेपाल राष्ट्र बैंक तथा विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियमावली 2078 जारी गरिनेछ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को संशोधन बमोजिम चेक अनादर सम्बन्धी व्यवहार प्रमाणित गर्ने कार्यविधि तर्जुमा गरी जारी गरिनेछ। अन्त्यमा पछिल्लो आन्तरिक एवं बाह्य आर्थिक स्थिति र परिदृश्यका आधारमा मौद्रिक नीतिको कार्यदिशा।